बन्नुपर्छ, दोस्रो पुस्तामा हस्तान्तरण हुनुपर्छ। कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरू असफल भए भनेर भनिरहँदाखेरि देशभरि राजेन्द्र लिङ्गदेनको पक्षमा लहर आइरहँदाखेरि तपाईँ कमल थापा कमल थापा भनेर हिँडिरहनु भएको छ।
कुन हिसाबले, कुन हिसाबले, कुन हिसाबले राजालाई पार्टीमा मुछेर जुन दुस्साहस मैले हिजो पनि स्टारले कि राजालाई मुछेर मलाई राजाको समर्थन हो भने के राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा हो? आम नेपाली जस्तो हामी जस्तो म राष्ट्रिय प्रजातन्त्र पार्टीको रहे तापनि म सच्चा राजावादी हो। हेर्नुहोस्, म सच्चा देशभक्ति हो। त्यसकारण के भन्छु भने म हरेक ती युवा पुस्ताका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको कारणले गर्दाखेरि झन् राजालाई बदनाम गर्ने काम गर्नुभयो। तपाईँले राजाको फोटोमा राजेन्द्र लिङ्गदेनको फोटो समाएर तपाईँले राजाको आशीर्वाद छ, राजालाई यो पार्टीको समर्थन छ, तपाईँलाई राजेन्द्र लिङ्गदेनलाई समर्थन छ भनिराख्दाखेरि राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा हो। कमल थापाले दिने ड्यासिङ, कमल थापाले दिने विचार, कमल थापाको हरेक कुराहरू बोल्नुहुन्छ भने हामी जस्तो युवाहरू सडकमा मर्नको निमित्त, राष्ट्रताको निमित्त, हिन्दू अधिराज्य नेपालको निमित्त, अखण्ड नेपालको निमित्त हामी फेरि गोली खान तयार छौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नगेन्द्र देउजाजी हुनुहुन्छ। पछिल्लो समय विभिन्न राजावादी हिन्दूवादी सडक आन्दोलन होस् अथवा चाहिँ राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अगाडि बढेका अभियानहरूमा चाहिँ उहाँको सक्रियता देखिन्थ्यो। अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन नजिकिँदै गर्दाखेरि उहाँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने निर्णय गर्नुभएको छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनलाई लिएर चाहिँ एक किसिमको भिडन्त जस्तै परेको छ। राजेन्द्र लिङ्गदेनको उम्मेदवारी अगाडि आएसँगै कमल थापाले पनि उम्मेदवारी दिइसकेको अवस्थामा यति बेला डाक्टर प्रकाश चन्द्र लोहनीले राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने जनाइसकेका छन् भने अर्का अध्यक्ष पशुपति शमशेर राणाको तर्फबाट कमल थापालाई साथ रहने, कमल थापाको उम्मेदवारी घोषणा कार्यक्रममा स्वयं कमल थापाले नै यो कुरा बताएका थिए। अब यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पुरानो पुस्ता र नयाँ पुस्ता बिचको भिडन्तको विषयलाई लिएर चाहिँ बाहिर पनि एक किसिमको पक्ष विपक्षमा चाहिँ टिका टिप्पणी हुन थालेको छ। यो महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अरू समसामयिक विषयवस्तु पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँको इन्द्रेणी खबरलाई।
विभिन्न अभियानहरू विशेष गरी राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अगाडि बढेका विभिन्न अभियानहरूमा तपाईँको सक्रिय सहभागिता देखिन्थ्यो। कहिले कुनै अभियानमा देखिन्थ्यो, कहिले कुनै अभियानमा हुँदै अहिले फेरि अन्तिममा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै हुनुहुन्छ।
हो,
यो ढुलमुले प्रवृत्ति तपाईँको किन?
होइन, मेरो धुलमुले प्रविधि भन्दा पनि मलाई लाग्छ सबभन्दा सुरुमा मैले तपाईँलाई इन्टरभ्यू दिने क्रममा पनि सबभन्दा पहिला तपाईँकै लोकप्रिय टेलिभिजन मार्फत अथवा युट्युब मार्फत तपाईँले नै हो मैले पहिलो इन्टरभ्यू लिनुभएको, जसमध्ये मलाई के लाग्छ भने ढुलमुली प्रविधि होइन मेरो, तर मलाई के लाग्थ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हिसाबले त्यतिखेर चलिरहेको अवस्था थिएन, त्यतिखेर पनि हामी सडकमा सङ्घर्षमा थियौँ, राजतन्त्रको पक्षमा अथवा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन राप्रपा नेपालले लिएको विचार हो। यो विचार भनेको कमल थापाले दिएको विचार हो, व्यक्ति होइन। कमल थापा व्यक्ति होइन, विचार हो। कमल थापाको सिद्धान्त हो। त्यो सिद्धान्त भनेको जसले 62-63को जनआन्दोलन पश्चात हेर्नुहोस्, मलाई लाग्छ त्यतिखेरको कठिन अवस्थामा अहिले जुन नयाँ युवा पुस्ताका भनेर अध्यक्ष चुनाव लड्दै हुनुहुन्छ राजेन्द्रजी, उहाँलाई म के भन्न चाहन्छु भने त्यस्तो कठिन परिस्थितिमा पनि कमल थापालाई साथ दिने तपाईँभन्दा पहिलो व्यक्तित्व म हो। मलाई थाहा छ त्यतिखेरको अवस्था के थियो भन्ने कुरा, तर अहिले राज संस्थाको मुद्दा कमल थापाले बेचियो भने हो, बारम्बार सरकारमा जानु उहाँको गलत थियो भने हामी पार्टीबाट निस्किराख्दाखेरि युवा पुस्ता हामी कैयौँ युवाहरू पार्टी छोडिराख्दाखेरि तत्कालीन महामन्त्रीको हैसियतमा बस्ने राजेन्द्र लिङ्गदेनले हामीलाई किन समेट्नु सक्नु भएन? त्यतिखेर के हामी वृद्ध अवस्थामा थियौँ र? हामी युवा पुस्तामा थियौँ नि त। हामी जस्तो युवालाई किन त्यतिखेर राजेन्द्र लिङ्गदेनले समेट्न सकेन र अहिले आएर युवा पुस्ताको कुरा गर्नुहुन्छ? यो हास्यास्पद कुरा हो। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको त्यतिखेर कहाँसम्म, त्यति मात्र होइन, हेर्नुहोस्, पार्टीका केही आन्तरिक कलहको विद्रोहमा रहेर मैले राजेन्द्र लिङ्गदेनलाई स्वयं फोन गर्दाखेरि राजेन्द्र लिङ्गदेनज्यू, महामन्त्रीज्यू, हामीलाई पार्टीले केही पाउने सुविधाबाट पार्टीबाट पाउने आशा केही भरोसाबाट हामीलाई वञ्चित गरायो भन्दाखेरि राजेन्द्र लिङ्देनले के भन्नुभयो भने, मलाई स्वयंलाई के भन्नुभयो भन्दाखेरि कमल थापाको डिसिजन is my decision भनिराख्दाखेरि अनि त्यतिखेर नगेन्द्र देउजा युवा थिएन, नगेन्द्र देउजा के सच्चा राजावादी थिएन?
तपाईँहरूलाई समेट्न सक्नु भएन।
त्यस कारणले गर्दा हामी जस्तो युवामाथि खेलवाड गर्ने काम त्यतिखेर राजेन्द्र लिङ्देन जस्तो व्यक्तित्वले गर्नुभएको थियो। त्यति मात्र होइन, विद्यार्थी भातृ सङ्गठनलाई उहाँ नै आफू, म भन्दैछु
अहिले देशभरि सुन्नुहोस्, देशभरि राजेन्द्र लिङ्देनको पक्षमा एक किसिमको जनलहर, राजावादी हिन्दूवादीहरूले राजेन्द्र लिङ्देनलाई चाहिँ अध्यक्ष बन्नुपर्छ, दोस्रो पुस्तामा हस्तान्तरण हुनुपर्छ, कमल थापा, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीहरू असफल भए भनेर भनिरहँदाखेरि देशभरि राजेन्द्र लिङ्देनको पक्षमा लहर आइरहँदाखेरि तपाईँ कमल थापा कमल थापा भनेर हिँडिरहनु भएको छ।
कुन हिसाबले, कुन हिसाबले, कुन हिसाबले म पनि ल मेरो चुनाव जितेर यदि अध्यक्ष एउटा क्षेत्रमा अथवा आफ्नो चुनाव क्षेत्रमा जितेर लोकप्रियता जमाउने हो भने मलाई पनि काङ्ग्रेस एमालेसित मिलाएर मलाई पनि टिकट दिनु न, एमालेसित मलाई पनि पार्टीको चुनाव आउँदाखेरि म पनि जित्न सक्छु, अनि के म अध्यक्ष चुनाव लड्ने? त्यो कारणले होइन, लोकप्रियता छ उहाँमाथि, फेरि त्यो मैले भन्न खोजेको होइन। उहाँले के गरिदिनु भयो भन्दा
उहाँको लोकप्रियता देखेर तपाईँहरू आत्तिनु भएको छ, डराउनु भएको छ।
म किन आत्तिनु, म किन डराउनु, म सच्चा राजावादी हो। उहाँ जस्तो खेलेर राजाको मन मुटु खेलेर म खुङ्खार राजावादी। हिजो हेर्नुहोस् पुष्पराज पुरुष जस्तो व्यक्तित्वहरू हिजो गणतन्त्रलाई वकालत गरेर हिन्दू गणराज्य मान्नुपर्छ, राजाको नाम कहिले उच्चारण गरे यिनीहरूले? कहिले पनि राजाको नाम उच्चारण गरेको देखिएको थिएन पार्टीमा। हेर्नुहोस् यिनीहरू हिन्दू गणराज्यको कुरा लिएर अगाडि बढेको थियो भने हामी जस्तो व्यक्तित्व हिन्दू राज संस्था सहितको पुनर्स्थापना हुनुपर्छ भने हामी काँधमा काँध, हातमा तपाईँको हेर्नुहोस् टाउकोमा कफन बाँधेर यही बानेश्वरको आन्दोलनमा हामीले कैयौँ लट्ठी बुट खाएका थियौँ। के राजेन्द्र लिङ्देनले के खानुभयो त्यतिखेर? त्यति मात्र होइन, पार्टीको
तर समय त फेरियो नि, अहिले समयको माग हो नि यतिखेर राजेन्द्र लिङ्देन अध्यक्ष बन्नुपर्छ, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा स्थापित गर्नको लागि राजेन्द्र लिङ्देन नै योग्य पात्र हुन् भनेर त अहिले बाहिर
समयमा समय सुन्नु न, सुन्नु, तपाईँलाई म एउटा मात्रै तपाईँलाई सुन्नुहोस्, तपाईँलाई होइन, तपाईँलाई मात्र एउटा मात्रै मैले उदाहरण दिन खोज्छु।
सबैको समर्थन छ यतिखेर राजेन्द्र लिङ्देनलाई।
राजा फेसबुकमा हेर्ने हो भने, फेसबुकका स्ट्याटस हेर्ने हो भने र राज संस्थाप्रतिको माया हेर्ने हो भने राजा नेपालमा फर्किसकेको अवस्था हो कि होइन? हो नि, तर राजा त फर्किनु भएको छैन। त्यही कारण म के भन्दा फेसबुकको आधारमा लोकप्रियता जमाएर मात्रै कुर्सीको पदमा, अध्यक्षको पदमा हुने होइन, कार्यकर्ताको मन जित्न सक्नुपर्छ।
त कार्यकर्ताको मन जित्नु भएको छ राजेन्द्र लिङ्देनले।
कसरी जित्नु, कहाँ जित्नु? म जस्तो एउटा युवा व्यक्ति सुन, हिजो कमल थापाको म होइन सुन्नुहोस्, म के भन्न चाहन्छु भने हिजो पार्टीबाट बाहिरिँदै गर्दाखेरि म जस्तो युवालाई समेट्न नसक्ने कस्तो अवसरवादी?
तपाईँ एकजना अपवादको रूपमा रहनुभयो होला, अवसरवादीको रूपमा चित्रण गर्छन् तपाईँलाई,
म कसरी अवसरवादी? मैले पार्टीको कुनै पद तब्का लिएँ? मैले कुनै पार्टीको, मैले कसैको पैसाको आधारमा पार्टीको, सुन्न, म पार्टीलाई एउटा शक्ति, राष्ट्रवादी शक्ति निर्माण गर्नको निमित्त बलियो राप्रपा नेपाल देख्नको निमित्त, राप्रपा तत्कालीन राप्रपा नेपाल जस्तो स्थितिमा थियो त्यो स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी देख्न चाहन सक्ने व्यक्तित्व म हो।
कहिले यता कहिले उता।
हेर्नुहोस्, किनकि कसैले पनि आज आलोचना सुन्नु
तर राजेन्द्र लिङ्देनलाई डाक्टर प्रकाश चन्द्र लोहनीको समर्थन छ। आज भर्खरै उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ, राजाको पनि समर्थन रहेको कुरा बाहिर आइरहेको छ है।
हुन्छ हो। यही कुरा म के भन्न चाहन्छु भने ठिक छ, पशुपति शमशेर राणा म गलत के प्रकाश चन्द्र लोहनीज्यूले जुन समर्थन गर्नुभयो अध्यक्षज्यूले, उहाँलाई म के भन्न चाहन्न, राजालाई पार्टीमा मुछेर जुन दुस्साहस मैले हिजो पनि स्टार्टले कि राजालाई मुछेर मलाई राजाको समर्थन हुने के राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा हो? आम नेपाली जस्तो हामी जस्तो म राष्ट्रिय प्रजातन्त्र पार्टीको रहे तापनि म सच्चा राजावादी हो। हेर्नुहोस्, म सच्चा देशभक्ति हो। त्यसकारण के भन्छु भने म हरेक ती युवा पुस्ताका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको कारणले गर्दाखेरि झन् राजालाई बदनाम गर्ने काम गर्नुभयो। तपाईँले राजाको फोटोमा राजेन्द्र लिङ्देनको फोटो समाएर तपाईँले राजाको आशीर्वाद छ, राजालाई यो पार्टीको समर्थन छ, तपाईँलाई राजेन्द्र लिङ्देनलाई समर्थन छ भनिराख्दाखेरि राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा हो होइन, नेपाली 3 करोड नेपाली जनताको राजा हो। चाहे काङ्ग्रेसका कार्यकर्ता हुन्, चाहे एमालेका कार्यकर्ता हुन्, चाहे राप्रपा कार्यकर्ता हुन्, हरेक नेपाली जनताको राजा हो। यो गलत प्रवृत्ति तपाईँहरूलाई म च्यालेन्जको रूपमा भन्छु, हामी जस्तो युवाहरू फेरि सडकमा आएर तपाईँहरूलाई चेतावनी दिन नपरोस्, हामीले विद्रोह गर्न नपरोस्। ताकि म के भन्न चाहन्छु भने हिजो हेर्नुहोस् विभिन्न कालखण्डमा मैले कमल थापालाई आरोप लगाउनु मेरो गल्ती भुल स्वीकार रहेछ भन्ने कुरो मैले सडकमा आएर मैले बाध्यता मैले स्वीकार्नु पर्यो। के कारण मैले उहाँले विश्वको उत्कृष्ट संविधान भनिदिनु भन्दाखेरि मैले कुन व्याख्या गर्न सकिनँ, तर मैले राजनीतिको परिभाषा बुझ्दै गर्दाखेरि आज तपाईँलाई म भन्न चाहन्छु विश्वको उत्कृष्ट संविधान किन भनिएको रहेछ भन्दाखेरि आज जति पनि खुलेआम राजावादी भनेर सडकमा हिँड्नेछन् नि, यिनीहरूलाई गोली हान्थे त्यतिखेर आलोचक समर्थन यदि तपाईँको कमल थापाले त्यतिखेर यो संविधानलाई आलोचना समर्थन नगर्दा भए आज हामी जस्तो राजावादीहरू सडकमा निस्किन सक्ने हैसियत हुन्थेन। हामी जस्तो राजावादीहरू कि सडकमा तपाईँको जङ्गलमा जान पर्यो हेर्नुहोस् बन्दुक बोकेर,
राजाको समर्थन छैन राजेन्द्र लिङ्गदेनलाई।
कसैलाई पनि छैन हेर्नुहोस्, न कमल थापाज्यूलाई छ न तपाईँको राजेन्द्र लिङ्गदेनलाई छ। कसरी छ राजाको समर्थन? राजाको नाम बेच्न खोज्ने दिनदाडै राजाको फोटो हालेर राजाको समर्थन हुन्छ?
राजाको नाम त कमल थापाले पो बेचे भन्छन् नि,
कसरी बेचे, कहाँबाट बेचे? यो प्रश्न मलाई दिन। राजाको नाम बेचेर हिजो ल बेचे भने हामी जस्तै युवा हो नि त, बुझेनौँ मैले हो, म आफैले पनि मैले बुझिनँ, मैले राजनीतिक बुझिनँ, मैले बुझिनँ।
तपाईँ आफैले भन्नुभयो।
हेर्नुहोस् त्यतिखेर मलाई अहिले दुःखको पीडा भएछ, कमल थापालाई गाली गर्नु भनेको म मूर्ख रहेछु हेर्नुहोस्। किन भन्दाखेरि तपाईँको जति पनि कमल थापालाई आज गिराउने काम गरेको छ नि, हो हामीले गरेको दुःखलाई कमल थापाले कदर गर्नु भएन भन्ने कुरो एउटा आक्रोश आफ्नो ठाउँमा छ, तर कमल थापाको वरिपरि घुमेर सरकारमा हिजो कमल थापा जान्न जान्न भन्दा पनि यही राजेन्द्र लिङ्गदेन धवल शमशेर राणा होइन सरकारमा जानुपर्छ भनेर बोल्ने हामीले बोल्या हो, सरकारमा जानुपर्छ दाइ, तपाईँ नगए त हुँदै हुँदैन, पार्टी कसरी ठुलो बन्छ भन्ने। अनि आज आएर कमल थापा के तल तल झर्दै गर्दाखेरि तपाईँको होइन जनताले एउटा कमल थापा यस्तो प्रविधि गरेर कसले त यही टिमले होइन, यही
राजेन्द्र लिङ्गदेन र धवल शमशेरकै कारण सरकारमा सहभागी भएको हो राप्रपा?
त्यो त्यति मात्र होइन, कमल थापाज्यूले योभन्दा अगाडि एक 6-7 महिना अगाडि अथवा एक वर्ष अगाडि उहाँले पार्टीबाट बर्खास्त लिएर म साधारण उच्च जीवन पार्टीको एउटा वरिष्ठ नेता बनेर बस्छु भन्नुभएको उद्घोष गर्नुभएको थियो। राजेन्द्र लिङ्गदेनज्यूले के भनिदिनु भयो भने त्यतिखेर पार्टी उहाँले पनि चलाउनु थियो होला, कसले चलाउनु थियो आफ्नो ठाउँमा थियो। उहाँले के भन्नु, दाइ तपाईँ नरहे त पार्टी कहाँ रहन्छ, तपाईँ नै हुनुपर्छ, तपाईँ डगमगाउनु हुँदैन, म छु, म जस्तो भाइ छ तपाईँको साथमा भनिराख्दाखेरि आज कुन चाहिँ शक्तिले राजेन्द्र लिङ्गदेनलाई चलायो त? के कमल थापालाई माइनस गरेर कमल थापा बिना राजाको परिकल्पना गर्न सकिन्छ त देशमा? हिजो जसले विचार दियो, जसले भिजन दियो,
होइन, नेतृत्वबाट मात्रै पर बसिदिनुहोस्, तपाईँहरूले विश्राम लिइदिनुहोस् भनेको हो नि त दोस्रो पुस्ताका नेताहरूले।
कहाँ विश्राम लिनुभयो? उनीहरूले त जरै उखाल्ने भनेछ। उनीहरूलाई त कमल थापादेखि इरिटेट किन थाहा छ? कमल थापा अवसरवादी भन्ने कसले भन्यो? युवा पुस्ताका साथीहरूले भने। अब हामी देखाउँछौँ युवा पुस्ता को हो भन्ने कुरो। हामीसँग छ युवा पुस्ता छ, अनि हामी युवा होइन, हामी को?
तपाईँहरूसँग छ युवा पुस्ता,
म पनि पार्सल हो, प्रतिनिधि पार्सल हो नि त। म पार्टीको के सामान्य त्यो थोत्रो मोत्रो के अरे तलको ऊ जस्तो देख्नु भयो होला, म प्रतिनिधि चितवन जिल्लाबाट म प्रतिनिधि छानेर आएको व्यक्तित्व हेर्नुहोस्। किन देशलाई एउटा बलियो राष्ट्रवादी शक्ति बनाउनलाई कमल थापाको फेरि एकपटक आवश्यकता छ।
तर कमल थापाले जित्ने आधार के छन् त यतिखेर?
जित्ने आधार थुप्रै छन् यसमा, थुप्रै थुप्रै ठुल्ठुला नेताहरू।
डाक्टर लोहनीको साथ लिङ्गदेनलाई रह्यो, धेरै नेताहरू लिङ्गदेनको पक्षमा छन्।
ठीक छ, कुन नेता देख्नुभयो, को देख्नुभयो? सबैले घमण्ड गर्छन् मसित यति छ यति छ, तर जित्ने आधार के हो भने एउटा मात्र आधार हो। जित्ने आधार के हो भने एजेन्डा हो। जित्ने आधार के हो भने उहाँको विचार हो, उहाँको भिजन हो। किन 62-63 को जनआन्दोलन पश्चात सुन्न, म
तर विचार र भिजनको कुराकानी गर्ने हो भने त राजेन्द्र लिङ्गदेनको विचार र भिजनलाई धेरैले मन पराएका छन्।
सुन्न, त्यो विचार कसले ल्याएको, कसले दिएको, मार्गदर्शन कसले बढाएको, गुरु को? त्यतातिर जानु परेन। हिजो कमल थापाले नउठाएको मुद्दा भइदिए भए आज राजेन्द्र लिङ्गदेनले उठाएर हिँड्न सक्ने हैसियत बनाएको थियो। राजावादी कसैले सडकमा कमल थापाले त्यतिखेर 62-63 आन्दोलनमा राजा चाहिन्छ भनिराख्दाखेरि यिनीहरू घरमा सुतेर बसेको अवस्था होइन। हामी जस्तो युवा सडकमा आएको होइन। त्यति मात्र होइन, राजेन्द्र लिङ्गदेनज्यूले जस्तो जो एउटा ठुलो दुईटा ठुलो भ्रम सिर्जना गरिदिनु भयो। के गरिदिनु भयो? तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री सङ्गठन विभागको प्रमुख हुँदाखेरि उहाँले भातृ सङ्गठन यो अवैधानिक, यो गलत हो भनेर उहाँले आरोप लाउनु भएन। उहाँ आफै स्वयं सङ्गठन विभागको प्रमुख हुँदाखेरि सम्पूर्ण भातृ सङ्गठनको महाधिवेशन त भएको हो नि। अनि उहाँले आज त्यो भातृ सङ्गठनले के अरे गलत हो, यो फेक हो भन्न मिल्छ? यसरी राजनीति हुन्छ? त्यति मात्र होइन, विद्यार्थी सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी म होइन,
अनि तपाईँहरू पार्टीमा यसरी राजेन्द्र लिङ्गदेन जो लोकप्रिय छन् बाहिर, पार्टीभित्र पनि पार्टी बाहिर पनि, यसरी विरोध गरेर चाहिँ पार्टी अगाडि बढ्न सक्छ भने?
होइन मैले विरोध गराएन, दुइटै पक्ष मिल्नुपर्छ। राजेन्द्र लिङ्गदेनलाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हुनहार नेता हो, मैले त्यो केही भन्न खोजेको होइन। तर जसले भिजन बनायो एकपटक दिउँ न मौका, आउनुहोस्, तपाईँहरू बढीमा बस्नु, तपाईँहरूले फेरि तपाईँहरू पनि कमल थापा मात्र गलत होइन के सन्दीपजी, यहाँ त्यतिखेरको पात्र गलत हो, त्यतिखेर रहेको टिम गलत हो, हो कि होइन ल भन्नुहोस् त। कमल थापाको हरेक डिसिजनमा साथ दिने को? महामन्त्री, प्रवक्ता, उपाध्यक्षहरू होइन, हामी हो। सबभन्दा ठुलो गल्ती त राजेन्द्र लिङ्गदेनको होइन। त्यतिखेर के हेरेर बस्यो त्यो? हामी जस्तो युवालाई पार्टीले एउटा स्थान नदिँदाखेरि के हेरेर बस्यो त्यो राजेन्द्र लिङ्गदेनज्यूले? त्यो मात्र मेरो आक्रोश हो। हेर्नुहोस्,
ठिक छ, अब कमल थापाले जित्ने आधार के छन् ठ्याक्कै बताइदिनु।
जित्ने आधार हामी जस्तो युवा उहाँको साथ छौँ। प्रतिनिधिहरू भए आएका युवाहरू अब जोसिला युवाहरू छन्, हरेक टिममा अब युवाहरूको प्रतिनिधित्व हुन्छ। हेर्नुहोस्, ड्राइभर गलत भएर मात्र दुर्घटना हुने होइन। तपाईँलाई म यकिन दिलाउँछु, भाडाको गाडीमा अथवा हामीले गाडी लिएर, हामीले प्राइभेट गाडी लिएर मोज मस्ती गरेर ऊ गर्दाखेरि ड्राइभरलाई डिस्टर्ब भयो भने के हुन्छ? काम गर्न नदियो भने, आफ्नो भनाइ वेमा लिएर गयो भने के हुन्छ? गाडी दुर्घटना हुन्छ। दुर्घटना कसले गरायो? राजेन्द्र लिङ्गदेन जस्तो पात्रहरूले गराउनु भयो दुर्घटना। उहाँहरूको दोष छैन। उहाँहरू चाहिँ के पन्छिन मिल्छ? अब दोषीबाट पन्छिन मिल्छ?
ठिक छ, अब भोलि उद्घाटन हुँदैछ महाधिवेशन, एक दुई दिनमा नतिजा त बाहिर आइहाल्छ।
आउँछ। त्यो नतिजा आउनुको लागि हामी आतुर छौँ कि कमल थापालाई फेरि एकचोटि होइन यो देशको
तर रगत तताएर बसिरहनु भएको तपाईँहरू, टाउको दुखाइ भइरहेको छ राजेन्द्र लिङ्गदेनको उम्मेदवारी यतिखेर तपाईँहरूको लागि।
होइन टाउको मलाई के टाउको, यो प्रजातन्त्रको एउटा हक र अधिकार कुरो होइन। प्रजातान्त्रिक शैलीमा जाने उहाँहरूको हक हो, हकलाई हनन गर्ने हाम्रो कुनै दुस्वास छैन। लड्नुहोस् न, शुभकामना छ, लड्नुहोस्।
कमल थापाले आजसम्म उम्मेदवारी दिनु परेको अवस्था थिएन, पहिलोपटक उम्मेदवारी दिनु पर्यो।
थिएन पहिलोपटक हो, फेरि पनि जित्नुहुन्छ, त्यसमा ढुक्क छौँ।
अब राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ के हुन्छ ठ्याक्कै बताइदिनुहोस् त।
अब पार्टीले जति महाधिवेशन भएपछि मलाई लाग्छ पार्टी सरकारमा चुनावपछि सरकारमा जाँदैन, जानु हुँदैन पनि। हामी सडक सङ्घर्षबाट नै राजालाई स्थापना गर्छौँ। एक थरीले संसदमा गएर गर्छ भने हामी जस्तो युवाहरू सडकमा मर्न तयार छौँ। हेर्नुहोस्, कमल थापाकोले लिएको एजेन्डालाई सदनमा कमल थापाले दिने ड्यासिङ, कमल थापाले दिने विचार, कमल थापाको हरेक कुराहरू बोल्नुहुन्छ भने हामी जस्तो युवाहरू सडकमा मर्नको निमित्त, राजसत्ताको निमित्त, हिन्दू अधिराज्य नेपालको निमित्त, अखण्ड नेपालको निमित्त हामी फेरि गोली खान तयार छौँ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन अवधारणामा हिँडेको थियो नि तत्कालीन राप्रपा नेपाल, त्यो स्थितिमा फेरि हामी युवाहरू पुऱ्याउँछौँ। तर राप्रपा त्यतिखेर कमल थापालाई सबभन्दा ठुलो साथ दिने व्यक्तित्व भने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, त्यतिखेर राजेन्द्र लिङ्गदेनको मुख्य भन्दा पनि भूमिका हामी जस्तो लाखौँ युवाहरूको छ। हेर्नुहोस्, उहाँलाई के भूमिका थियो? हामी त सडकमा चिच्याएका थियौँ। हामीले सडकमा तपाईँको हवाई फायर सुद्धा हामीले अश्रु ग्यास जस्तो, बुट जस्तो हामीले कैयौँ प्रहारहरू हामीले खायौँ। उहाँले के खानुभयो? त्यस कारणले के भन्न चाहन्छु भने हामी युवा जागेपछि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ।
ठिक छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशन पछाडि विगतमा जुन किसिमको फुट बिहोर थियो, योपालि त झन् भिडन्तको जस्तो स्थिति आइरहेको छ।
होइन, त्यसरी पार्टी बन्छ।
अब फुटतर्फ अगाडि बढ्न लागेको, फेरि पनि फुट हुने सम्भावना बढेको।
मलाई लाग्छ अब यो शक्तिले खेला पनि होइन, उहाँहरू पनि विदेशी शक्तिको रहने अहिले भन्नुहुन्छ उहाँले, हामी कुनै बाह्य शक्तिसित मिलाएको छैनौँ होइन। अब के अरे यो के अरे के भन्छ, भ्रष्टाचार गर्ने भने आमाको रगत खानु बराबर भन्नुहुन्छ होइन। यस्तो नारा हामी पनि दिन सक्छौँ, नदिन सक्ने होइन। मलाई जिताउनु के म नरेन्द्र असक्षम व्यक्ति हो? नरेन्द्र के रोडमा उहाँहरूले भन्दा त उहाँ त एउटा क्षेत्र, हामी त नेपालको हरेक कुना काप्चामा गएर आन्दोलन गरेको थियो नि त। नरेन्द्र चाहिँ असक्षम हो र? नरेन्द्र के गर्न नसक्ने हो र? भिजन नभए व्यक्ति हो र? हामीले पनि मौका पायो भने गर्न सक्छौँ नि त। त्यसो राजेन्द्र लिङ्गदेनज्यू तपाईँ ब्याक हुनु नि त, म लड्छु।
ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्छ कि फुट्दैन अब?
राजेन्द्र लिङ्गदेनज्यू तपाईँ ब्याक हुनु नि त, म लड्न तयार छु। तपाईँ सक्नुहुन्छ? तपाईँभन्दा युवा पुस्ता, युवा दोस्रो पुस्ताको कुरा हुन्छ। उहाँले के भन्नुहुन्छ, पञ्चे मण्डले बाहेकको युवा भनेको म हो, तपाईँ पनि पञ्चे मण्डले हो। त्यस्तो कुरा नगर्नु। पञ्च र मण्डलेको हावाबाट बचेर हामी आएका युवाहरू, दोस्रो पुस्ता भनेको हामी जस्तो युवाहरू। दोस्रो पुस्ता होइन, तपाईँ पनि पहिल्यै पुस्ता हो। दोस्रो पुस्ताको कुरा नगर्नुहोस् यहाँ, तपाईँले ड्यासिङ दिन नखोज्नुहोस्। हामी जस्तो युवा चाहिँ के हो?
ठिक छ, राप्रपा फुट्छ कि फुट्दैन अब?
यो हेर्नुहोस्, फुटको सङ्घारमा मैले अलिकति कतै मैले कुरा सुन्दाखेरि राजेन्द्र लिङ्गदेनज्यू यदि कतै कदाचित हार्यो भने उहाँ टुक्रिन सक्ने सम्भावना हामीले देखिरहेका छौँ,
राजेन्द्र लिङ्गदेन र धवल शमशेरको टिम अलगेर जान्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
अलगेर जान सक्ने हामीले सम्भावना देखेका छौँ।
उहाँहरू पार्टीलाई बलियो बनाउने। यति मात्र होइन, तपाईँलाई मैले साधारण एउटा जानकारी दिएँ। अहिले हेर्नुहोस्, केपी शर्मा ओलीको जुन एमालेमा कमल थापाज्यू जानुभयो, हाम्रो राजावादीहरू कस्तो राजावादी के, म राजावादी भन्न पनि मलाई घिन लाएर आयो। किन थाहा छ? सामान्यतया एमालेको कार्यक्रममा जाँदाखेरि, उहाँको महाधिवेशन जाँदाखेरि पार्टीको अध्यक्षको हैसियतले उहाँ जानुभयो। उहाँको पार्टीमा को एमालेको खादा ओढाएर राप्रपाको नेपालको अध्यक्ष कमल थापा एमालेको भए, यो गणतन्त्रवादी भने कस्तो?
उहाँले गर्नुभयो त ओलीको भक्तिगान गाउनुभयो, ओलीलाई राष्ट्रियताको प्रतीकै भनिदिनु भयो।
ए बाबा, त्यो मात्रै होइन, जसले राम्रो काम गरेको राम्रोलाई त राम्रो भन्नु पऱ्यो। उहाँले फेरि दोस्रो कालपछि तपाईँको मलाई कुनै सन्तुष्ट छैन त भन्नुभयो नि, त्यो चाहिँ नदेख्ने। तपाईँप्रति म असुन्ट पनि छैन भन्नु त नमिल्ने नि, मिल्ने कि नमिल्ने, त्यो चाहिँ नहेर्ने, बदनाम गराउनु निमित्त जे पनि भनिदिने, जे पनि गरिदिने।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने देशको एउटा होइन विराटकाल अवस्थामा होइन देश एउटा रणभूमि मैदानमा फस्यो। हेर्नु, यति मात्र होइन, आज कमल थापाले गरेको ट्विट जुन 2 वर्ष अगाडि गरेको ट्विट एमसिसीको आज आएर पुरा प्रचार भएको छ। किन? म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, जति पनि एमसिसीको आन्दोलन गरियो हामीले, कैलाशजी, हामी युवक सङ्गठनबाट रहेर त्यो कमल थापाको निर्देशन अनुसार हामीले काम गऱ्यौँ। अहिले बोल्न म बाध्य भएँ। किन भए? कमल थापाले एमसिसी गलत छ भनेर हामीले मार्गचित्र खडा गरिदिएर तिमीहरूले गर भनेर हामीले
तर तपाईँहरू पार्टीबाट आउनुभयो भने विभिन्न अभियान खोलेर हुन्छ एमसिसीको विरोध गर्ने।
होइन होइन सुन्नु न, जुन हो एमसिसी विरुद्धमा हामीले पार्टीबाट गएनौँ, अभियानको हिसाबमा अर्को ठाउँमा गयो, त्यहाँ पक्राउ पर्दाखेरि हामीले के तपाईँको त्यो जुन तपाईँको एमबिसी अगाडि त हामीले पार्टीको कार्यक्रमबाट गएको थियौँ नि त, त्यो बेला किन गयो कमल थापा? हो, त्यही दिनबाट देशभरि आगो लाग्यो। कमल थापाको गृह जिल्लामा नो एमसिसी भनेर कमल थापा आफैले हुकुम गरेर त्यहाँ लाखौँ तपाईँको हजारौँ युवाहरूले सडकमा आन्दोलन गरेको होइन, राके जुलुस गरेको होइन, गलत भ्रम सिर्जना गर्न खोजिरहेको छ अहिलेका युवा पुस्ताले। किनकि साम्य गरेर हिँड्नुपर्छ, सहीलाई सही हो। कमल थापाको एउटा के चरित्र के देखियो भने तपाईँको सरकारमा जाने, तर त्यो जाने बाध्यता कसले बनायो भनेर कुनै कार्यकर्ताले सोधियो, प्रश्न गरियो, बाध्यता कसले बनायो? यही युवा पुस्ताले बनायो। त्यसकारण के भन्न चाहन्छु भने कमल थापा गलत होइन, कमल थापाको पात्र पनि गलत हुन्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय।
एकदम धन्यवाद।